ओम शान्ति। आज प्यारे बाबाको साकार महावाणी रहेको छ। आज शुक्रबार 2082 चैत 20 गते, तदनुसार 3/4/2026 बाबाको मुरली हामी सुन्नेछौँ। सारमा बाबाले बताउनु भएको छ, मिठे बच्चे बाबा समान दयालु बनेर अनेकौंलाई बाटो बताऊ। जुन बच्चाहरू दिन रात सेवामा लागिरहन्छन् उनीहरू नै बहादुर हुन्। प्रश्न, उच्च तकदिरको मुख्य आधार कुन कुरामा छ? उत्तर, यादको यात्रामा। जति जसले याद गर्छ त्यति उच्च तकदिर बनाउँछ। शरीर निर्वाह अर्थ कर्म गर्दा बाबा र वर्षालाई याद गरिरह्यो भने तकदिर उच्च बन्दै जान्छ। यादको यात्रामा जति जसले याद गर्छ त्यति उच्च तकदिर बनाउँछ। शरीर निर्वाह अर्थ कर्म गर्दा बाबा र वर्षालाई याद गरिरह्यो भने तकदिर उच्च बन्दै जान्छ। गीत छ आज, मैं तकदीर जगाकर आई हूँ, एक नई दुनिया बसाकर लाई हूँ। बडो सुन्दर गीत आज मुरलीमा रहेको छ। ओम शान्ति। बच्चाहरू जन्मदा आफूसँगै आफ्नो कर्म अनुसारको तकदिर लिएर आउँछन्। कसैले धनवानसँग कसैले गरिबसँग जन्म लिन्छन्। पिताले सम्झन्छन् वारिस आएको छ। जसरी जसरी दान पुण्य गरेका छन् त्यसै अनुसार जन्म मिल्छ। अब तिमी मिठे मिठे सिकिलदे बच्चाहरूलाई कल्पपछि फेरि बाबाले आएर सम्झाउनु भएको छ। बच्चाहरूलाई पनि थाहा छ हामी आफ्नो तकदिर लिएर आएका छौँ, स्वर्गको बादशाहीको तकदिर लिएर आएका छौँ। जसले राम्रोसँग जानेका छन् र उनीहरूले बाबालाई याद गरिरहेका छन्। यादको साथमा तकदिरको कनेक्सन छ। जन्म लिएका छौँ भने बाबाको याद पनि हुनुपर्छ। जति याद गर्छौ त्यति तकदिर उच्च हुन्छ। कति सहज कुरा छ। सेकेन्डमा जीवन मुक्ति मिल्छ। तिमी आएका हौ सुखधामको तकदिर प्राप्त गर्न। अहिले हरेकले पुरुषार्थ गरिरहेका छौ, हरेकले आफूलाई हेरिरहेका छौ। हामीले कसरी पुरुषार्थ गरिरहेका छौँ? जसरी मम्मा बाबा र सेवाधारी बच्चाहरूले पुरुषार्थ गर्छन् त्यसरी नै उनीहरूलाई फलो गर्नुपर्छ। सबैलाई बाबाको परिचय दिनुपर्छ। बाबाको परिचय दियो भने रचनाको आदि मध्य अन्त्यको ज्ञान पनि आउँछ। ऋषिमुनि आदि कसैले पनि रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान दिन सक्दैनन्। अहिले तिम्रो बुद्धिमा सारा चक्र स्मृतिमा रहन्छ। दुनियाँमा कसैले पनि बाबा र वर्षालाई जान्दैनन्। अब तिमी बच्चाहरूले बाबालाई र आफ्नो तकदिरलाई जानेका छौ। अब बाबालाई याद गर्नु छ, शरीर निर्वाह अर्थ कर्म पनि गर्नु छ, घरबार पनि सम्हाल्नु छ। कोही निर्बन्धन छन् भने उनीहरूले राम्रो सेवा गर्न सक्छन्। बालबच्चा कोही छैनन् भने उनीहरूलाई सेवा गर्ने राम्रो चान्स मिल्छ। स्त्रीलाई पति वा बच्चाहरूको बन्धन हुन्छ। बच्चाहरू छैनन् भने बन्धन मुक्त भए नि उनीहरू वानप्रस्थी जस्तै भए। फेरि मुक्तिधाममा जानको लागि सङ्ग चाहिन्छ। भक्ति मार्गमा त सङ्ग मिल्छ। साधुहरू आदिको निवृत्ति मार्गका मानिसहरूको, ती निवृत्ति मार्गका मानिसहरूले प्रवृत्ति मार्गको वर्षा दिलाउन सक्दैनन्। तिमी बच्चाहरूले नै दिलाउन सक्छौ। तिमीलाई बाबाले बाटो बताउनु भएको छ। बसेर भारतवर्षको 84 जन्मको इतिहास भूगोल सम्झाउ। यहाँकाले नै 84 जन्म लिन्छन्, एकजनाको कुरा होइन। सूर्यवंशी सो फेरि चन्द्रवंशी फेरि वैश्यवंशी घरानाहरूमा आउँछन्। नम्बरवार त हुन्छन् नि। भारतवर्षको पहिलो नम्बर राजकुमार हुन् श्री कृष्ण, जसलाई झुलामा झुलाउँछन्। दोस्रो नम्बरलाई झुलाउँदै झुलाउँदैनन्, किनकि कला कम भए। जो पहिलो नम्बर हुन् पूजा उनैको हुन्छ। मानिसहरूले बुझ्दैनन् श्रीकृष्ण एक हुन् वा दुई तीन छन्। श्रीकृष्णको वंश चल्छ यो कसैलाई पनि थाहा छैन। पूजा केवल नम्बर 1 को हुन्छ, मार्क्स त नम्बर 1 नै मिल्छन्। त्यसैले पुरुषार्थ गर्नुपर्छ। किन हामी पहिलो नम्बरमा नआउँ? मम्मा बाबालाई फलो गरौँ, उनीहरूको राजधानी लिउँ। जसले राम्रो सेवा गर्छन् उनीहरूले राम्रा महाराजाको घरमा जन्म लिन्छन्। त्यहाँ त हुन्छन् नै महाराजा महारानी। त्यस समयमा कुनै राजा रानीको पदवी हुँदैन, त्यो पछि सुरु हुन्छ। द्वापरदेखि पतित बनिसकेपछि उनीहरूमा धेरै सम्पत्ति हुनेहरूलाई महाराजा भनिन्छ। फेरि राजाको पदवी कम हुन्छ।
फेरि भक्ति मार्ग सुरु भएपछि गरिब धनवानमा फरक त हुन्छ नि। अब तिमी बच्चाहरूले नै शिव बाबालाई याद गर्छौ र उहाँबाट वर्षा लिइरहेका छौ। अरू सत्सङ्गहरूमा मानिसहरू बसेर कथा सुनाउँछन्, मानिसले मानिसलाई भक्ति सिकाउँछन्। उनीहरूले ज्ञान दिएर सद्गति गर्न सक्दैनन्। वेद शास्त्र आदि सबै हुन् भक्ति मार्गका। सद्गति त ज्ञानबाट नै हुन्छ। पुनर्जन्मलाई पनि मान्छन्, बीचमा त कोही पनि फिर्ता जान सक्दैनन्। अन्त्यमा नै बाबा आएर सबैलाई लैजानुहुन्छ। यति सबै आत्माहरू कहाँ गएर बस्छन्? सबै धर्मवालाहरूका सेक्सन त अलग अलग छन् नि। त्यसैले यो पनि सम्झाउनु छ, यो कसैलाई थाहा छैन। आत्माहरूको पनि वृक्ष छ। तिमी बच्चाहरूको बुद्धिमा सारा वृक्षको ज्ञान हुन्छ। आत्माहरूको वृक्ष पनि हुन्छ, जीव आत्माहरूको वृक्ष पनि हुन्छ। बच्चाहरूलाई थाहा छ हामी यो पुरानो शरीर छोडेर घर गइरहेका छौँ। म आत्मा यस शरीरबाट अलग छु। यो सम्झनु अर्थात् जीवन छँदै मर्नु, आप मुए मर गई दुनियाँ। मित्र सम्बन्धी आदि सबैलाई छोडिदियो। पहिलो पुरा शिक्षा लिएर पदको अधिकारी बनेर फेरि जानु छ। बाबालाई याद गर्न त धेरै सहज छ। कोही बिरामी भए पनि उनीहरूलाई पनि भनिरहनुपर्छ, शिव बाबालाई याद गरेमा विकर्म विनाश हुनेछन्। जो पक्का योगी छन् उनीहरूका लागि चाँडै मर्नु, शरीर छोड्नु पनि राम्रो होइन, किनकि उनीहरूले योगमा रहेर रुहानी सेवा गर्छन्। मरे भने सेवा गर्न सक्दैनन्। सेवा गरेमा आफ्नो उच्च पद बनाइरहन्छन् र दिदी भाइहरूको सेवा पनि हुन्छ। उनीहरूले पनि बाबाबाट वर्षा पाउँछन्। हामी आपसमा भाइ भाइ हौँ, एक बाबाका बच्चाहरू हौँ। बाबा भन्नुहुन्छ, मलाई याद गरेमा विकर्म विनाश हुनेछन्। पहिला पनि यस्तै भन्नुभएको थियो। कसैलाई पनि सम्झाउन सक्छौ, दिदीजी अथवा भाइजी, तपाईँको आत्मा सतोप्रधान बनेको छ। जुन सतोप्रधान थियो अब फेरि तमोप्रधानबाट सतोप्रधान बनेर सतोप्रधान दुनियाँमा जानु छ। आत्मालाई सतोप्रधान बनाउनु छ। यादको यात्राबाट यादको पुरा चार्ट राख्नुपर्छ। ज्ञानको चार्ट राख्न सक्दैनौँ। बाबा त ज्ञान दिइरहनुहुन्छ। जाँच गर्नु छ, हामीमाथि जुन विकर्महरूको बोझ छ त्यो कसरी उत्रिन्छ। त्यसैले यादको चार्ट राखिन्छ। हामीले कति घन्टा याद गर्छौँ? मूल वतनलाई पनि याद गर्छौँ, फेरि नयाँ दुनियाँलाई पनि याद गर्छौँ। उथल पुथल हुनु छ, त्यसको पनि तयारी भइरहेको छ। बमहरू आदि पनि बन्दै जान्छन्। एकातिर भन्छन् हामीले मृत्युको लागि यस्ता यस्ता सामान बनाइरहेका छौँ, अर्कातिर भन्छन् मृत्युको सामान नबनाऊ। समुद्र मुनि पनि मार्ने सामान राखेका छन्, माथि आएर बमहरू छोडेर फेरि समुद्रमा जान्छन्। यस्ता यस्ता चिजहरू बनाइरहन्छन्। यो सबै आफ्नै विनाशको लागि गरिरहेका छन्। मृत्यु सामुन्ने उभिएको छ। यति ठुला ठुला महल बनाइरहेका छन्। तिमीलाई थाहा छ यी सबै माटोमा नै मिल्नेछन्। किनकि दबी रही धुल में गाइन्छ, किनकि दबी रही धुल में किनकि राजा खाई भन्ने कुरा। लडाईँ अवश्य हुन्छ। कोसिस गरेर सबैका खल्ती खाली गर्छन्। चोर पनि कति पस्छन्, लडाईँमा कति खर्च गर्छन्। यो सबै माटोमा मिल्नु छ। भवन आदि सबै ढल्नेछन्। बमहरू आदि खस्नाले सृष्टिको 3 भाग खतम हुनेछ, बाँकी एक भाग बच्नेछ। भारतवर्ष एक हिस्सामा छ नि, बाँकी त सबै पछि आएका हुन्। अहिले भारतखण्डको भाग नै बच्नेछ। मृत्यु त सबैको हुनु नै छ भने किन हामी बाबाबाट पुरा वर्षा नलिउँ? त्यसैले बाबा भन्नुहुन्छ लौकिक सम्बन्धीहरूसँग पनि कर्तव्य निर्वाह गर्नु छ। बाँकी बन्धन छैन भने बाबाले राय दिनुहुन्छ, किन सेवामा लाग्दैनौ? स्वतन्त्र छौ भने धेरैको भलो गर्न सक्छौ। अच्छा, कहीँ बाहिर जाँदैनौ भने आफ्ना मित्र सम्बन्धीहरूमाथि नै दया गर्नुपर्छ। पहिला भन्थ्यौ नि, बाबा दया गर्नुहोस्। अहिले त तिमीलाई बाटो मिलेको छ भने अरूमाथि पनि दया त गर्नुपर्छ, जसरी बाबाले दया गर्नुहुन्छ। बाबा भन्नुहुन्छ मलाई याद गरेमा विकर्म विनाश हुन्छन्। सन्यासीहरूले त हठयोग आदिको लागि कति मेहनत गर्छन्। यहाँ त यो केही पनि छैन। केवल याद गरेमा पाप भस्म हुन्छन्, यसमा कुनै तकलिफ छैन। केवल यादको यात्राको कुरा हो। उठ बस, कर्मेन्द्रियहरूद्वारा कर्म पनि गर, केवल बुद्धिको योग बाबासँग लगाऊ। सच्चा सच्चा आशिक बन्नु छ उहाँ मासुकको।
आफै भन्नुहुन्छ, हे आशिकहरू, हे बच्चाहरू, भक्ति मार्गमा त धेरै याद गरेका छौ, तर अब म मासुकलाई याद गरेमा तिम्रा पाप भस्म हुनेछन्। मैले ग्यारेन्टी गर्छु। कुनै कुनै कुरा शास्त्रहरूमा आएका छन्। भगवानद्वारा गीता सुनेमा तिमीले जीवन मुक्ति पाउँछौ, मानिसद्वारा गीता सुनेमा जीवन बन्धनमा आएका छौ, सिँढी ओर्लदै आएका छौ। हरेक कुरामा विचार सागर मन्थन गर्नु छ, आफ्नो बुद्धि चलाउनु छ। यो बुद्धिको यात्रा हो जसबाट विकर्म विनाश हुन्छन्। वेद शास्त्र यज्ञ तप आदि गरेमा पाप नाश हुँदैनन्। तल नै गिर्दै आयो, अहिले तिमी माथि जानु छ। केवल सिँढीबाट कसैले बुझ्न सक्दैनन् जबसम्म त्यसमा कसैले सम्झाउँदैन। जसरी साना बच्चालाई चित्र देखाएर सिकाउनुपर्छ, यो हात्ती हो, हात्ती देखेपछि चित्र पनि याद आउँछ, जसरी तिम्रो बुद्धिमा आएको छ। चित्रमा सदा सानो चिज देखाइन्छ। तिमीलाई थाहा छ वैकुण्ठ त ठुलो हुन्छ नि, ठुलो राजधानी हुन्छ, त्यहाँ हिरा जुहारतका महल हुन्छन्, ती फेरि प्राय लोप हुन्छन्, सबै चिजहरू गायब हुन्छन्, नत्र यो भारतवर्ष गरिब कसरी बन्यो? धनवानबाट गरिब, गरिबबाट धनवान बन्नु छ। यो ड्रामा बनी बनाउँछ। त्यसैले सिँढीमा सम्झाइन्छ, नयाँ नयाँ आउँछन्, उनीहरूलाई सम्झाएमा अभ्यास हुन्छ, मुख खुल्छ, बच्चाहरूलाई सेवा लायक बनाइन्छ। कैयौँ सेन्टरहरूमा त धेरै बच्चाहरूले अशान्ति फैलाइरहन्छन्। बुद्धियोग बाहिर भट्कियो भने नोक्सान पारिदिन्छन्, वायुमण्डल बिगारिदिन्छन्। नम्बरवार त छन् नि। फेरि बाबाले भन्नुहुन्छ, तिमीले पढेका छैनौ, त्यसैले आफ्नो यो हाल हेर। दिन प्रतिदिन बढी साक्षात्कार भइरहनेछन्, पाप गर्नेहरूलाई सजाय पनि मिलिरहनेछ। फेरि भन्छन्, अनाहकमा हामीले पाप गरेछौँ। बाबालाई सुनाएर प्रायश्चित गरेमा केही कम हुन सक्छ, नत्र वृद्धि भइरहन्छ, यस्तो भइरहन्छ। आफैले पनि महसुस गर्छन्, तर फेरि के गरौँ भन्छन्, हाम्रो यो बानी मेटिँदैन। योभन्दा त घर गएर बसौँ। कसैले त राम्रो सेवा गर्छन्, कसैले डिसर्भिस पनि गर्छन्। हाम्रो सेनामा को को बहादुर छन्, बाबा बसेर ती नाम बताउनुहुन्छ। बाँकी लडाईँ आदिको यहाँ कुरा छैन, यी हुन् बेहदका कुरा। राम्रा बच्चाहरू रहेछन् भने बाबाले अवश्य महिमा पनि गर्नुहुन्छ। बच्चाहरू धेरै दयालु कल्याणकारी बन्नु छ, अन्धारको लट्ठी बन्नु छ, सबैलाई बाटो बताउनु छ। बाबालाई याद गरेमा विकर्म विनाश हुन्छन्। पाप आत्मा र पुण्यात्मा भन्छन् नि, यस्तो कहाँ हो र? भित्र परमात्मा हुनुहुन्छ वा आत्मा कुनै परमात्मा बन्छ? यो सबै गलत हो। परमात्मा माथि कहाँ पाप लाग्छ र? उहाँको त ड्रामामा सेवा गर्ने पार्ट छ। मानिस नै पापात्मा पुण्यात्मा बन्छन्। जो सत्व प्रधान थिए उनीहरू नै तमो प्रधान बनेका छन्। उनको ब्रह्माको तनमा बाबा बसेर सत्व प्रधान बनाउनुहुन्छ भने उहाँको मतमा त चल्नुपर्छ नि। अहिले बाबाले तिमी बच्चाहरूलाई विशाल बुद्धि बनाउनु भएको छ। अहिले तिमीलाई थाहा छ राजधानी कसरी स्थापन भइरहेको छ। बाबाले नै ब्रह्माको तनमा आएर ब्रह्मामुख वंशावली बच्चाहरूलाई राजयोग सिकाएर देवी देवता बनाउनुहुन्छ। फेरि पुनर्जन्म लिएर सिँढी ओर्लन्छन्। अब फेरि सबै रिपिट गर्नु छ। बाबाले फेरि ब्रह्माद्वारा स्थापना गराइरहनु भएको छ। योग बलद्वारा तिमीले 5 विकारहरूमाथि विजय पाएर जगत जित बन्छौ। बाँकी लडाईँ आदिको कुनै कुरा यसमा छैन। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। यो थियो बाबाको आजको साकार महावाणी। अगाडि रहेको छ धारणाको लागि मुख्य सार नम्बर 1 मा बाबा बताउनुहुन्छ, बन्धन मुक्त बनेर बाबाको सेवामा लाग्नु छ, त्यसपछि मात्रै उच्च तकदिर बन्छ। दयालु बनेर अनेकौंलाई बाटो बताउनु छ, अन्धाहरूको लट्ठी बन्नु छ। 2 नम्बर, यस शरीरबाट ममत्व निकालेर जीवन छँदै मर्नु छ, किनकि अब फर्केर घर जानु छ। बिरामीमा पनि एक बाबाको याद रहोस्, तब विकर्म विनाश हुन्छन्। वरदान छ आज, कल्याणको भावनाद्वारा हरेक आत्माको संस्कारहरूलाई परिवर्तन गर्ने निश्चय बुद्धि भव। जसरी बाबामा 100% निश्चय बुद्धि छौ, कसैले जतिसुकै डगमग गराउने कोसिस गरे पनि डगमगाउन सक्दैनौ। त्यसैगरी दैवी परिवार वा संसारी आत्माहरूद्वारा कसैले जस्तोसुकै पेपर ल्याउन् क्रोधी बनेर सामना गरून् वा कसैलाई इन्सल्ट गरिदिउन्, गाली गरून्, त्यसमा पनि डगमगाउन सक्दैनौ। यसमा केवल हरेक आत्माप्रति कल्याणको भावना होस्। यो भावनाले उनीहरूका संस्कारहरूलाई परिवर्तन गरिदिनेछ। यसमा केवल धैर्यता गुमाउनु हुँदैन। समयअनुसार फल अवश्य निस्कन्छ। यो कुरा ड्रामामा पहिल्यै निश्चित छ। स्लोगन, पवित्रताको शक्तिले आफ्ना संकल्पहरूलाई शुद्ध ज्ञान स्वरूप बनाएर कमजोरीहरूलाई समाप्त गर। पवित्रताको शक्तिले आफ्ना संकल्पहरूलाई शुद्ध ज्ञान स्वरूप बनाएर कमजोरीहरूलाई समाप्त गर। अव्यक्त इसारा आज महान बन्नको लागि मधुरता र नम्रताको गुण धारण गर। वाचामा सदा सत्यता र मधुरता भयो भने वाणीको नम्बर जम्मा भइरहन्छ। मधुरताको गुण जीवनमा छ भने हरेक बोली मोती समान हुन्छन्। यस्तो लाग्छ जस्तै बोलिरहेका छैनन्, मोतीहरूको वर्षा भइरहेको छ। उनीहरूले यस्तो बोली बोल्छन् जसबाट सुन्नेहरूले सोध्छन्, यस्तो बोली हामीले पनि बोलौँ। सबैलाई सुनेर सिक्ने, फलो गर्ने प्रेरणा मिल्छ। यस्तो मधुर बोलीको भाइब्रेसनले सबैलाई स्वतः नै तान्छ। अच्छा, ओम शान्ति।